मेरा प्यारा दर्शकवृन्द साथीहरू, म अहिले यो ढोलाहिटीदेखि अलिकति मास्तिर यो सुनाकोठी बजार प्रवेशद्वारमा म छु अहिले। यो ठाउँलाई चिभाल भन्छ। यो ललितपुर जिल्ला ललितपुर महानगरपालिका चिभाल चोकैमा छु म अहिले। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। यो स्वागतम द्वार अगाडि म छु। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यता हिमाल झुल्केको सेतै हिमाल पनि देख्न सक्नुहुन्छ। यता ढोलाहिटी हुँदै हामी खुमलटार हुँदै सातो बाटो लगनखेल पुग्न सकिन्छ भने अब हामी यो चिभाल हुँदै हामी सुनाकोठी बजार प्रवेश गर्न लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडि रहेको यो प्रवेशद्वार सुनाकोठी बजार प्रवेशद्वार हो। अब यता ढोलाहिटी बजार भन्न चाहन्छु। ढोलाहिटी बजार क्रस गर्दै अगाडि बढ्दै जाँदा हामी सुनाकोठी प्रवेशद्वारमा आइपुग्छौँ। स्वागतम गेट देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको छु। अब हामी सुनाकोठी बजार प्रवेश गऱ्यौँ। आज मेरो विषयवस्तु के रहनेछ, आजको मेरो भिडियोको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई मैले यो सुनाकोठी बजार भ्रमण गराउनु हो। सुनाकोठी बजारको मुख्य मुख्य बजार बस्तीहरू तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँका महत्त्वपूर्ण विषयहरू, यहाँका ऐतिहासिक, पौराणिक र मोस्ट भिजिटेड पपुलर प्लेसहरू म देखाउन चाहन्छु। म यसरी तपाईँहरूलाई यो सुनाकोठी बजार भ्रमण गर्दा गर्दै म तपाईँहरूलाई अगाडि यसरी लान चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। हामी यहाँ सुनाकोठीको प्राचीन बजार, पुरानो बजार, मुख्य बजारमा आइपुग्यौँ। हामी यहाँ चोकैमा छौँ। चोकबाट यता पूर्व उत्तरतर्फको बजार बस्तीहरू यस्तो देख्न सक्नुहुन्छ भने म यतापट्टि मुख्य बजार, प्राचीन बजार, ऐतिहासिक बजार, यो कान्तिलोक पथ हुँदै म अगाडि बढिरहेको छु। यो क्षेत्र कहाँ पर्यो होला भन्नुहोला। यो ललितपुर जिल्ला, ललितपुर महानगरपालिका वडा नम्बर 26 सुनाकोठीमा हामी छौँ अहिले। हामी सुनाकोठी बजार बस्तीमा छौँ। हामी यसरी अगाडि बढ्दै जाँदा यहाँका प्राचीन बजारहरू, पुराना बजारहरू, ऐतिहासिक बजार भ्रमण गर्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई म यहाँको महत्त्वपूर्ण यहाँका ऐतिहासिक स्थलहरूको भ्रमण गराउन चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। यहाँ पुराना बस्ती बजारहरू विकास हुँदै नयाँ घरहरू, बस्ती बजारहरू विकास हुँदै गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो 21 सालभन्दा अगाडिको नापीमा रहेको घरहरू भएको हुनाले यो पुराना घरहरूलाई केही क्षतिपूर्ति दिएर मात्रै सरकारले यो बाटो विस्तार गर्ने हुनाले यहाँका जनताहरू पनि क्षतिपूर्तिको पर्खाइमा छन्। सरकारले पनि अब जनताले मागे जतिको क्षतिपूर्ति दिइराख्नु नसकेको अवस्था होला। त्यही भएर यो बस्ती विकास गर्नको लागि चाहिँ, सहर विकास आधुनिकीकरण गर्नको लागि चाहिँ सरकार र जनताको बिचमा बिचको बाटो अवलम्बन गरेर जनता र सरकारको बिचमा जनतालाई पनि मर्का नपर्ने, सरकारलाई पनि विकासको बाटो खुल्न सजिलो हुने किसिमको बिचको बाटो अपनाएर यो कान्तिलोक पथको विकास हुन्छ भन्ने हामीलाई लागेको छ। हामी सर्वसाधारणहरूलाई त्यस्तै अनुभूति भइरहेको छ। अब यसरी देख्न सक्नुहुन्छ, यता बाहिर बाटोको घरहरू सँगै रहेको सडक, यो कान्ति लोकपथ सँगैको घर बस्तीहरू यो जीर्ण अवस्थामा छ भने अब यो कान्ति लोकपथ विस्तारको क्रममा रहेको हुनाले सँगै रहेको घर बस्तीहरू जीर्ण अवस्थामा रहेको र भित्रभित्र यसरी घर बस्तीहरू आधुनिकीकरण हुँदै गइरहेको, सुन्दर घरहरू, विकसित घरहरू, राम्रा राम्रा भवनहरू, सुन्दर भवनहरू देख्न सक्नुहुन्छ। यसरी भित्रभित्र यहाँका बजार बस्तीहरू सुन्दर देखिरहेको अवस्था छ। म यही सुन्दर बजार बस्ती हुँदै अगाडि बढिरहेको छु र यहाँको सुनाकोठी बजार बस्ती यस्तो राम्रो सुन्दर छ, कलात्मक छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी पौराणिक ऐतिहासिक हिसाबले बनाइएको घरहरू, पुराना कलाकृतिहरू बिर्सेका छैनन्। यहाँका झ्याल ढोकाहरू पुरानै शैलीमा बनाइएका छ। पुरातत्वको हिसाबले पुराना बाबुबाजेले गरिआएको कलाकृतिलाई नमेटिने गरी यहाँका स्थानीय दाजुभाइहरूले बस्ती विकास गरिरहेको देख्न सक्नुहुन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ भित्री भित्री सुनाकोठीको बजार बस्तीहरू यसरी सुन्दर कलात्मक रहेको देख्न सक्नुहुन्छ। घरहरू यसरी अत्याधुनिक र व्यवस्थित बजार बस्तीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई मैले देखाइरहेको छु। अगाडि यसरी देखाउँदै भ्रमण गरिरहेको छु। तपाईँहरूलाई मैले यसरी बिस्तारै राम्रोसँगले देखाउन चाहन्छु। म यही यस्तो सुन्दर बजार बस्ती हुँदै अगाडि हिँडिरहेको छु, अगाडि बढिरहेको छु। आजभोलि यो भित्री भित्री बजारमा यहाँ बसोबास गर्ने मान्छेहरू र यहाँ घुम्न आउने मान्छेहरूको भिड पातलो छ, कारण अहिले जात्रा चलिरहेको अवस्था र यहाँका मानिसहरू पनि खेतीपाती कृषिमा अलिकति बढी जोड दिने हुनाले उहाँहरू आफ्नो खेतीपातीतिर पनि लागिरहेको अवस्था हो। यसरी सुन्दर बजार बस्तीहरू देखाउँदै म अगाडि बढिरहेको छु। यसरी यतापट्टिको बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ भने यतापट्टिको मठ मन्दिरहरू, यतापट्टिको मठ मन्दिरहरू देख्न सक्नुहुन्छ। अब यतापट्टि हामी जाउँ। यो कान्ति लोकपथ भित्रभित्रका बजार बस्तीहरू म तपाईँहरूलाई देखाइरहेको छु। अब यतापट्टि भित्र के छ हेरौँ। यहाँभित्र पनि केही यहाँका गुठी संस्कृति केही होला जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँभित्र यस्तो किसिमको सांस्कृतिक कार्यक्रम गर्ने गरी यहाँ मठ मन्दिरहरू पनि रहेको देख्न सकिन्छ। यो तपाईँहरूले देखिरहेको यो परिसर चाहिँ भङ्गारेश्वर महादेव रहेछ। भङ्गारेश्वर महादेव तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ। यहाँको यस क्षेत्रको सुनाकोठी क्षेत्रको एउटा ऐतिहासिक मन्दिर, यहाँको सुनाकोठीको एकमात्र प्रख्यात स्थान तपाईँहरूलाई मैले देखाउन चाहेँ। यसरी घुम्दै म अगाडि हेडफोनको लगाएर अगाडि बढ्न चाहन्छु। यस मन्दिरको वरिपरिको बजार बस्ती यस्तो सुन्दर रहेको छ। बजार बस्ती यस्तो सुन्दर छ। मन्दिरसँगै रहेको बजार बस्तीहरू हुँदै म बाहिर एक्जिट हुन लागेको छु। म अब यसरी बाहिर एक्जिट हुन्छु। अब यसरी म यो भङ्गारेश्वर महादेवको गेटबाट म बाहिर निस्केँ। यसरी यहाँको महत्त्वपूर्णहरू, यहाँको ऐतिहासिक स्थानहरू देखाउँदै म अगाडि बढिरहेको छु। अब यहाँका बजार बस्तीहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। यो कान्ति लोकपथसँगै रहेको बजार बस्तीहरू। यसरी यो कान्ति लोकपथ बजार बस्ती हुँदै अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सक्नुहुन्छ। यो सँगै अब यता पूर्वतिरको बजार बस्तीहरू यस्तो गल्लीहरू देख्न सक्नुहुन्छ। यो गल्लीभित्रका बजार बस्तीहरू यसरी देख्न सक्नुहुन्छ। यसरी सुन्दर बजार बस्तीहरू गल्लीहरू देखाउँदै फेरि म अगाडि बढ्न चाहन्छु। म मासतिरै बढेँ। अब यहाँ यो सुनाकोठी क्षेत्रमा रहेका मुख्य मुख्य ऐतिहासिक स्थानहरू, प्रमुख स्थानहरू देखाउँदै म अगाडि बढ्न चाहन्छु। यसरी तपाईँहरूलाई यो कान्ति लोकपथ सुनाकोठीको बजार बस्ती देखाउँदै गर्दा तपाईँहरू एउटा देख्न सक्नुहुन्छ यहाँ सुनागोठी धिमे मङ्का खला भनेर तपाईँले साइनबोर्ड देख्न सक्नुभयो, सुनागुठी भनेर। तर हामी लेख्दाखेरि चाहिँ सुनाकोठी लेख्छौँ, तर परापूर्वकालमा चाहिँ सुनागुठी रहेछ। सुनागुठी चाहिँ अपभ्रंश हुँदै गएर सुनागुठी भन्ने शब्द चाहिँ अपभ्रंश हुँदै गएर सुनाकोठी हुन गएको भन्ने बुझ्नु पर्यो। यो मङ्का खला देख्नुहुन्छ यो पार्टी। अब यसरी सुनागुठी चाहिँ अहिले सुनाकोठी हुन गएको छ। अहिले हाम्रो राष्ट्रिय मान्यता प्राप्त सुनाकोठी हो। हामीले अड्डा अदालत विभिन्न क्षेत्रमा सुनाकोठी भनेर हामीले लेख्ने पढ्ने गर्दछौँ। र यो सुनागुठी लेखेर उहाँहरूले राख्नु भएको छ, तर यो पनि एउटा ऐतिहासिक शब्द हो भनेर बुझ्नु पर्यो। र सुनागुठी भएर सुनाकोठी हुन गएको हो भन्न चाहन्छु म, भन्ने अर्थ लाग्छ। यहाँ सुनागुठी भनेर लेखिएको देखाएँ मैले, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ सुनागुठी। अब सुनागुठी यसरी लेखिएको छ। तपाईँहरूलाई मैले चाहिँ नै अब सुनाकोठी लेखिएको आधिकारिक साइनबोर्ड पनि देखाउन सक्छु, तर यो सबै आधिकारिक नै हो। सुनागुठी पुरानो शब्द, परापूर्वकालमा सुनागुठी थियो भने अहिले आएर सुनाकोठी भनेर त्यो शब्द परिमार्जित हुँदै आएको भन्न पर्यो। हामीले अहिले यसरी बुझ्नु पर्यो, पहिला सुनागुठी थिएछ यो ठाउँ, अहिले त्यो शब्द चाहिँ अपभ्रंश भएर परिमार्जित हुँदै सुनाकोठी हुन गएको हो भन्ने हामीले बुझ्नु पर्यो। अब यसरी म अगाडि बढ्दै जाँदाखेरि तपाईँहरूलाई यहाँ नजिकै वडा कार्यालय पनि छ। वडा कार्यालयमा के लेखिएको छ भन्ने हामीले हेर्नु पर्दछ। त्यो वडा कार्यालयमा जे लेखिएको छ त्यही आधिकारिक शब्द हो भन्न चाहन्छु। म त्यता वडा कार्यालयतिर अगाडि बढिरहेको छु। यसरी म अगाडि बढ्दै जाँदा अब यहाँ वडा कार्यालयमा म आइपुगेँ।
27 नम्बर वडा कार्यालय। म यसरी भ्रमण गर्दै गर्दा, सुनाकोठी बजार भ्रमण गर्दै गर्दा तपाईहरुले यो देखिरहनु भएको तलतिरको क्षेत्र वडा नम्बर 26 थियो भने अब यसरी यता आउँदै जाँदै गर्दा, यसरी अगाडि बढ्दै जाँदा अब यो वडा कार्यालयमा म आइपुगेँ, 27 नम्बर वडा कार्यालयमा। अहिले हामी 26 वडा क्षेत्रबाट 27 वडा क्षेत्रमा हामी आइपुग्यौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ यसरी साइनबोर्ड ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका 27 नम्बर वडा कार्यालय तपाईँहरू देख्न सक्नुहुन्छ। अनि लेखिएको के छ हेरौँ, सुनाकोठी ललितपुर बागमती प्रदेश लेखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ललितपुर महानगरपालिका 27 नम्बर वडा कार्यालय सुनाकोठी ललितपुर बागमती प्रदेश नेपाल। त्यसैले यो सुनाकोठी हामीले पढ्न लेख्न पर्यो। यो क्षेत्रलाई हामीले सुनाकोठी भनेर लेख्न बोल्न पर्ने रहेछ भन्ने अर्थ लाग्छ। अब यसरी म वडा नम्बर 27 कार्यालय हुँदै तपाईँहरूलाई म यो क्षेत्रको एउटा प्रख्यात क्षेत्रतिर लाँदैछु। त्यो प्रख्यात क्षेत्र के हो भने बालकुमारी र त्यहाँको खेल मैदान तर्फ चाहिँ म तपाईँहरूलाई त्यहाँ पुऱ्याएर देखाउन चाहन्छु। बालकुमारी खेल मैदानतर्फ म तपाईँहरूलाई लान चाहेँ। म यसरी अगाडि बढेँ, अगाडि बढिरहेको छु। अगाडि बढ्दै म पारिपट्टि जान्छु, पारिपट्टि जान चाहन्छु। यसरी पारिपट्टि जाँदै गर्दा यहाँ पोखरीमा बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। बुद्धको मूर्ति देख्न सक्नुहुन्छ भने यो बुद्धको मूर्ति हुँदै म अगाडि बालकुमारीतर्फ म लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँभित्र पनि एउटा चोक रहेछ। यो चोकको वरिपरिको एकचोटि दृश्यको अवलोकन गर्नुहोला, यो ठाउँको अवलोकन गर्नुहोला, यो क्षेत्रको अवलोकन गर्नुहोला। यहाँको यो चोकभित्रको सुनाकोठी भित्रको चोक बस्ती बजारहरूको अवस्था यस्तो छ। यस्तो सुन्दर बजार बस्ती रहेको कुरा तपाईँहरूलाई मैले देखाउन चाहेँ। अब यसरी अगाडि बढेँ म बालकुमारी मन्दिर अगाडिसम्म तपाईँलाई त्यो क्षेत्रको भ्रमण गराएर दृश्य देखाएर म फर्किनेछु। म त्यतातर्फ अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यस क्षेत्रमा रहेका प्रमुख स्थानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो बौद्ध जैन विहार देख्न सक्नुहुन्छ। यो बौद्ध जैन विहारको गेट, सुन्दर गेट भवन हुँदै म यता अगाडि बढेँ। यस्तो सुन्दर जङ्गल बजार नजिकै रहेको, बजार बस्तीको सँगै रहेको यो सुन्दर वन जङ्गलमा रहेको बालकुमारी देख्न सक्नुहुन्छ, बालकुमारी मन्दिर। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो नेपालकै प्रख्यात र यो सुनाकोठी क्षेत्रमा रहेको यो बालकुमारी मन्दिरको गेट देख्न सक्नुहुन्छ। यो अगाडि रहेको तपाईहरुले देखिरहनु भएको यो बालकुमारी मन्दिरको गेट हो भने यतापट्टि एउटा स्कुल रहेको छ। यो बालकुमारी माध्यमिक विद्यालय हो। तपाईहरुले यो देखिरहनु भएको स्कुलको नाम चाहिँ बालकुमारी माध्यमिक विद्यालय हो। यो बालकुमारी माध्यमिक विद्यालय हुँदै म यता खेल मैदानतर्फ लागेँ। तपाईहरुलाई यहाँ खेल मैदान देखाउँदै म फेरि यता बजार बस्तीतिरै म फर्किन्छु। यसरी तपाईहरु देख्न सक्नुहुन्छ यो खेल मैदान, यो बालकुमारीसँगै रहेको खेल मैदान हो। तपाईहरु यहाँ बिहान बेलुका यसरी सबै साथीभाइहरू भाइ बहिनीहरू दौडिरहेको खेलिरहेको देख्न सक्नुहुन्छ। यसरी बालकुमारी मन्दिरसँगै रहेको यो खेल मैदान हो भन्न चाहन्छु। यो खेल मैदान हुँदै फेरि म तपाईहरुलाई बजार बस्तीतिरै लगेँ मैले। अब मेरो मुख्य उद्देश्य भनेको तपाईहरुलाई बजार बस्ती घुमाउने, भ्रमण गराउने हो। यसरी तपाईहरुलाई यो बालकुमारी माध्यमिक विद्यालय र बालकुमारी मन्दिर परिसर सँगै रहेको रोडै रोड म उता बजार बस्तीतिर लागेँ। म तपाईहरुलाई यो देखाइरहेको दृश्य म यो बालकुमारी माध्यमिक विद्यालय र बालकुमारी मन्दिर, यहाँको प्रसिद्ध मन्दिर सँगै रहेको बाटो हुँदै म अगाडि बढिरहेको छु। यो बाटो हुँदै म बजार बस्तीतिर लागिरहेको छु। अब तपाईहरुलाई त्यहाँका अत्याधुनिक भवनहरू, बजार बस्तीहरू र त्यस ठाउँमा रहेको महत्त्वपूर्ण बजार बस्तीहरू, ठाउँहरू, लोकेसनहरू र महत्त्वपूर्ण ऐतिहासिक स्थलहरू देखाउँदै म अगाडि बढ्न चाहन्छु। यसरी सुनाकोठी बजार घुम्दै गर्दा तपाईहरुलाई यो पारिपट्टिको भेली होम देखाउन चाहे। यो भेली होम यसरी फैलिएको छ। तपाईहरुलाई अगाडिको गेटबाट चाहिँ मुख्य प्रवेशद्वारबाट चाहिँ म तपाईहरुलाई भेली होम पनि देखाउन चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, तपाईहरु देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै जाँदाखेरि म भेली होमतर्फ गइरहेको दृश्य देख्न सक्नुहुन्छ। तपाईहरुलाई मैले यो अगाडि देखाइरहेको ठाउँ चाहिँ चौतारा हो। यो सुनाकोठीको चौतारा हो भन्न चाहन्छु। यो सुनाकोठीको चौतारा, यहाँ तपाईँ हामी आउँदाखेरि यो चौतारामा धेरै चिजको, धेरै किसिमको फाइदा लिन सकिन्छ। यहाँ यो प्रमुख स्थान हो। यो स्थानमा विभिन्न सुविधा छ। यो बसोबासको लागि उपयुक्त स्थान हो। यो सुनाकोठी धेरै मानिसले रोजिएको, रोजाइमा परेको यो क्षेत्र बसोबासको लागि अति उत्तम ठाउँ हो भन्न चाहन्छु। त्यसैले म यो सुनाकोठीको आवास क्षेत्र भेली होमतर्फ म तपाईँलाई लगिरहेको छु। हामी अहिले भेली होममा आइपुग्यौँ। भेली होमसँगै रहेको ग्रोसर देख्न सक्नुहुन्छ, निना एन्ड ह्यागर ग्रोसर तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी super market Nina and Hager ग्रोसरको ठ्याक्कै अपोजिट तपाईँहरू भेली होम देख्न सक्नुहुन्छ। यस्तो सुन्दर भेली होम तपाईँहरूले देख्नुभएको छ कि छैन? भेली होम त काठमाडौँमा धेरै छ, तर यो सुन्दर भेली होम मध्येको सुन्दर हो यो। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ, यसरी सुन्दर बनाइएको छ। हाउजिङ मध्येकै एउटा सुन्दर हाउजिङ हो। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सुन्दर हाउजिङ, सुन्दर ठाउँमा बसोबास योग्य स्थानमा रहेको भेली होम भन्न चाहन्छु। यसरी सुन्दर पारिएको छ, सुन्दर मुख्य गेट हो यो। यता दायाँ बायाँ यसरी सुन्दर बगैँचा, सुन्दर घाँसहरू, यो बारहरू यहाँ जडित कलात्मक शैलीमा बनाइएका पानीका फोहोराहरू, फुलहरू देख्न सक्नुहुन्छ। यसरी सुन्दर यो ठाउँमा अवस्थित भेली होम र यो वरिपरि भेली होमको वरिपरिको बजार बस्तीहरू यस्तो सुन्दर देख्न सक्नुहुन्छ। अब यो भेली होमलाई तपाईँहरूलाई मैले यसरी बिस्तारै देखाउँदै म फेरि अगाडि बढेँ। तपाईँहरूलाई फेरि एकपल्ट यो भेली होमको दृश्य देखाउँदै, सुन्दर दृश्यहरूलाई कैद गर्दै क्यामेरामा तपाईँहरूलाई यसरी सुन्दर भेली होम, सुनाकोठीको भेली होम साथै त्यस क्षेत्रका बजार बस्तीहरू यसरी देखाउँदै म अगाडि बढ्न चाहेँ। म यसरी अगाडि बढ्दै सुनाकोठीमा रहेका प्रमुख स्थानहरू, सुनाकोठीमा रहेका ऐतिहासिक र पर्यटकीय स्थलहरू र प्रमुख स्थानहरू, बसोबास योग्य स्थानहरू र सुन्दर स्थानहरू देखाउँदै अगाडि बढिरहेको छु। म यसरी अगाडि बढ्न चाहेँ, अगाडि हिँडिरहेको छु। म अब यसरी अगाडि बढ्दै चौतारा हुँदै फेरि मासतिर सुनाकोठी क्षेत्रतिरै लाग्नेछु। त्यस क्षेत्रमा तपाईँहरूलाई दृश्यहरू देखाउनेछु। यसरी म सुनाकोठीको भेलियम हुँदै यसरी अगाडि बढ्दै म चौतारामा आइपुगेँ। चौतारा क्षेत्रमा छु म अहिले। चौतारा हुँदै म अगाडि बढ्दैछु, मासतिर अगाडिको क्षेत्रतिर म लागेँ। म यसरी चौतारा हुँदै कान्तिलोक पथ सडक हुँदै सुनाकोठी क्षेत्रका अन्य क्षेत्रहरूको अवलोकन गर्न तपाईँहरूलाई त्यतातिर लान चाहेँ। अब यसरी म सुनाकोठी बजार हुँदै चाहिँ बजार बस्ती, मुख्य बजार बस्ती हुँदै अगाडि बढिरहेको छु। यहाँ एउटा एनएस फर्निचर देख्न सक्नुहुन्छ। यो सुन्दर फर्निचर यहाँ पसल रहेछ। त्यस्तै गरेर म अगाडि बढिरहेको छु। अब यहाँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी बाङ्गेधारा पुग्न सक्छौँ। यहाँ निर्माण व्यवसायी डिलर देख्न सक्नुहुन्छ, निर्माण व्यवसायी सामानहरू पाइने ठाउँ। यसरी म अगाडि बढ्दै जाँदाखेरि बाङ्गेधारा पुग्न सकिन्छ। बाङ्गेधारा हुँदै अलिकति माथिसम्म पुग्छु। यो थेचो र सुनाकोठीको बोर्डर लाइन पनि आउनै लागेको छ। म यसरी आउँदै गर्दा सुनाकोठीको भ्रमण गर्दै गर्दा म बाङ्गेधारामा आइपुगेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाङ्गेधारा। यो बाङ्गे धारा, बाङ्गो धारा भएको हुनाले बाङ्गे धारा भएको होइन त बाबु?
युट्युब च्यानलको नाम चाहिँ के हो भैया?
यो बाङ्गो धारा छैन त?
अनि तपाईँको युट्युब च्यानलको नाम के हो?
मेरो गोविन्द बहादुर है। यो बाङ्गे धारा भएको हुनाले बाङ्गे धाराको नाम रहेको होइन त? ल, यहाँ बाबुहरूलाई सबैलाई थाहा भएको कुरा हो।
हेलो, लाइक सब्सक्राइब चाहिँ गरिदिनु होला।
बुढाबुढी केटाकेटी सबैलाई थाहा छ। ल धन्यवाद, राम्रो पढ्नु ल बाबु, बाई बाई।
म चाहिँ यहाँ पानी
ल यस्तो छ यहाँको। हजुर
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
ओके, thank you. यसरी म बाङ्गे धारा अगाडि छु। बाङ्गे धारा हुँदै अगाडि बढिरहेको छु म। बाङ्गे धारा अगाडि अगाडि बढ्दै बढ्दै म अब सुनाकोठीको अन्तिम सिमाना नजिक आइपुगेँ। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने यो सात दोबाटो चापागाउँ दोबाटोबाट यो सुनाकोठी आइपुग्नलाई करिब करिब त्यस्तै 3 किलोमिटर र यहाँसम्म जुन अवस्थामा म हिँडिरहेको छु यहाँसम्म आउनलाई चाहिँ 4 किलोमिटर रहेको म भन्न चाहन्छु। र यो सुनाकोठी चाहिँ चापागाउँ दोबाटोबाट 3 किलोमिटरदेखि लिएर 4 किलोमिटरको बिचमा फैलिएको छ।
अब सिधा यो कान्ति लोकपथ हाइवेलाई मान्दाखेरि दायाँ बायाँ त ठुलै रूपमा चार क्षेत्रलाई मान्ने हो भने सुनाकोठी बजार ठुलो मात्रामा फैलिएको बजार हो भन्न चाहन्छु। र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ यता चामलिङ रेस्टुरेन्ट र सेकुवा कर्नर। र यसरी म सुनाकोठी क्षेत्रमा छु म अहिले। अब तपाईँहरूलाई यसरी देखाउँदै गर्दा अब म यहाँ सुनाकोठी क्षेत्रमा छु। यहाँदेखि यो पारीको बजार बस्तीहरू सबै थेचो बजार बस्ती हो। अब थेचो बजार बस्ती देखाउँदै म यो सुनाकोठी क्षेत्रमा छु। यता भित्र प्रवेश गर्दाखेरि चाहिँ सुनाकोठीको सिभिल होमतिर पुग्न सकिन्छ। म यसरी सुनाकोठीको सिभिल होमतर्फ लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो सुनाकोठी सिभिल होम जाँदै गर्दाको दृश्य। बेलुका भइसकेछ, बत्तीहरू पनि बलिसक्यो। भिडियो बनाउँदा बनाउँदै बेलुका भइसकेछ। यसरी भिडियो बनाउँदा बनाउँदै बेलुका भइसक्यो। अब यसरी म सुनाकोठीको सिभिल होमतर्फ म लागेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी सेल्सबेरी। अब यतापट्टि यो थेचोभरिकै अल्गो बिल्डिङ भन्न चाहन्छु। यो बिल्डिङ हुँदै म अगाडि बढिरहेको छु र तपाईँहरू सुनाकोठी भ्रमण गर्नुहोला। यस्तो सुन्दर बजार, प्रमुख बजार, नेपाल अधिराज्यभरिकै प्रमुख बजारमध्येको सुनाकोठी बजार हो। यो ललितपुर जिल्लाको एउटा प्रमुख बजार भन्न चाहन्छु। अब यसरी यो ललितपुर सुनाकोठीमा रहेका सिभिल होमहरू देख्न सक्नुहुन्छ। म यसरी सिभिल होम अगाडि आइपुग्न लागेँ। तपाईँहरू यता अगाडिको सिभिल होम घरहरू देख्न सक्नुहुन्छ। यो गाँसिएर बनाइएका, टाँसिएर बनाइएका सिभिल होमहरू हो र छुट्टै छुट्टै घर बनाएर बसोबास गरेका सिभिल होम आवास क्षेत्र पनि अगाडि छ। यो सिभिल होम चाहिँ फेज 5 कोलोनी हो। तपाईँहरू देख्न सक्नुहुन्छ फेज 5 कोलोनी। यो सुनाकोठीको सिभिल होम यसरी टाँसिएर बनाइएका सिभिल होमहरू सँगै लहरै बनाइएका घरहरू देख्न सक्नुहुन्छ भने यो विश्रान्ति स्टोर देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो विश्रान्ति, यो सुनाकोठीको एउटा प्रख्यात सुपर मार्केट देख्न सक्नुहुन्छ विश्रान्ति स्टोर। अब यता म अगाडि बढेँ, यता तरकारी बजार देख्न सक्नुहुन्छ। तरकारी बजार हाम्रो साउनी। अब यता अगाडि पोर्च देख्न सक्नुहुन्छ। यो सुनाकोठीको प्रख्यात restaurant Porch cafe and lunch देख्न सक्नुहुन्छ। सँगै रहेको पोर्च क्याफे एन्ड लन्च सँगै रहेको civil home phase 3, civil home phase 3 देख्न सक्नुहुन्छ भने यता सँगै रहेको पोर्च क्याफे एन्ड लन्च देख्न सक्नुहुन्छ। यस्तो सुन्दर बजार बस्तीहरू रहेको यो सुनाकोठी सिभिल होम पोर्च विश्रान्ति अगाडि यो चोकैबाट चाहिँ म तपाईँहरूसँग बिदा हुन चाहेँ। यस्तो सुन्दर कोलोनीहरू देखाउँदै, सिभिल होम देखाउँदै, रेस्टुरेन्टहरू देखाउँदै, यहाँको बजार बस्तीहरू देखाउँदै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।